हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ। आजको यस भिडियोमा म यहाँहरू समक्ष यहाँहरूकै जिज्ञासाको बारेमा कुरा गर्न गइरहेको छु। फर इक्जाम्पल, विवाह दर्ता छैन तर पति पत्नी दुवैजनाको सहमतिमा डिभोर्स गर्न खुसी राजी रहेको छ भने के यस्तो अवस्थामा विवाह दर्ता नहुँदा पनि सम्बन्ध विच्छेद गर्नुपर्छ कि पर्दैन र दुवैजना राजी हुँदा सम्बन्ध विच्छेद हुन्छ कि हुँदैन भन्ने यहाँहरूको जिज्ञासा रहेको छ। अवश्य पनि यदि तपाईहरूको विवाह सामाजिक परम्परा अनुसार भएको छ, तपाईहरू दुवैजनाले एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्नुभएको छ भने यस्तो अवस्थामा दोस्रो विवाह गर्नु अगाडि सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ। र विवाह दर्ता छैन भने पनि विवाहको फोटोहरू हुन सक्छ र तपाईहरूको बालबच्चा छ भने बालबच्चाको बर्थ सर्टिफिकेटहरू हुन सक्छ। यी आधारहरूले तपाईहरूले सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ यदि दुवैजना राजी हुनुहुन्छ भने। र पति पत्नी दुवैजना डिभोर्स गर्न रेडी हुनुहुन्छ भने प्रोसेस सजिलो नै हुन्छ। सम्बन्धित जिल्ला अदालतबाट तपाईहरूले 2 दिनभित्रमा डिभोर्स गर्न सक्नुहुन्छ। यो सम्बन्ध विच्छेदको प्रोसेसको लागि तपाईहरूले एउटा कानुन व्यवसायीसँग सल्लाह सम्पर्क गर्नुपर्ने हुन्छ र तपाईको कानुन व्यवसायीले आवश्यक कानुनी कागजातहरू तयार गरिसके पश्चात अदालतबाट डिभोर्स हुने गर्छ। र यसमा चाहिने कागजातको कुरा गर्नुपर्दा यदि तपाईहरूसँग विवाह दर्ता छैन भने विवाहको फोटो र बालबच्चा छ भने बालबच्चाको बर्थ सर्टिफिकेट हुन्छ र यसैगरी दुवैजनाको ओरिजिनल नागरिकता आवश्यक पर्दछ। यस प्रकार सम्बन्धित जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भइसके पश्चात ख्याल गर्नुपर्ने कुरा भनेको तपाईहरूले त्यस्तो अदालतले दिएको डिभोर्स पेपरलाई वडा कार्यालयमा पनि गएर दर्ता गराउनु पर्ने हुन्छ र त्यस पश्चात वडा कार्यालयले तपाईहरूलाई डिभोर्स सर्टिफिकेट प्रदान गर्दछ। यसरी तपाईहरूको सम्बन्ध विच्छेदको प्रोसेस कम्प्लिट हुने गर्दछ।